प्लटिङ चाहिँ गरेकै रहेछ। त्यो ठाउँ हेर्दाखेरि नै कहाँ त्यहाँ शिलान्यास यताउता हुने बित्तिकै सबै कुरा हेरिसक्यो भने अगाडिबाट त्यो वेल प्लान त हो नि, त्यो नथुलै।
दर्शकबिन नमस्कार। अहिले म धरान उपमहानगरपालिका वार्ड नम्बर 5 स्थित यो बहुजातीय खेल मैदानमा चाहिँ आइपुगेको छु। विशेष गरी यहाँ चाहिँ स्थानीयवासीहरू, जनप्रतिनिधिहरू लगायत टोल विकास संस्थाका अध्यक्षज्यूहरू लगायत सदस्यहरू यहाँ उपस्थित भइरहनु भएको छ। विशेष गरी यो निकै ठुलो खेल मैदान रहेको छ। आज चाहिँ धरान उपमहानगरपालिकाको सहयोगमा यो खेल मैदानको स्तर उन्नति को सुरु हुन लागिरहेको छ। यहाँ चाहिँ देखिरहनु भएको छ यो ठुलो निकै ठुलो एरिया छ। यो माथि जति पनि कम्पाउन्डहरू रहेको छ त्यो कम्पाउन्डलाई चाहिँ अहिले सम्याउने कामको लागि यहाँ मेयर हर्क साम्पाङको पर्खाइमा बसिरहनु भएको छ। यहाँ हरेक सामानहरू सबै चाहिँ पूजाआजा गरेर चाहिँ यो स्तर उन्नतिको लागि तयारी रहेको छ। यसको यो चाहिँ उपभोक्ता समितिबाट हुने भएको छ। र विशेष गरी अहिले मेयर हर्क साम्पाङ आइसकेपछि यसको आज शिलान्यास हुनेछ र उहाँ आइपुग्न लाग्नु भएको छ। यसै सिलसिलामा यो स्तर उन्नतिको काम गर्नको लागि यहाँको स्थानीय एवं समाजसेवी हुनुहुन्छ हाम्रो लक्ष्मी लिम्बू। यहाँलाई स्वागत छ लक्ष्मीजी।
नमस्कार।
अहिले हामी नुमाफुङ मिडिया युट्युब च्यानल र त्यसै गरी नुमाफुङ खबर .com प्रत्यक्ष प्रसारणमा छौँ। लक्ष्मीजी, आजदेखि यहाँ अब हामीले शिलान्यासको लागि रेडी भइराखेको छ, हुन चाहिँ के लाग्यो, के गर्नु आँटेको छ?
यो अब कम्तीमा पनि यो के अरे चाहिँ यो शिलान्यास के को लागि हुँदैछ अथवा के को लागि हुनु आँटेको भन्दाखेरि सर्वप्रथम त यो हाम्रो यो बहुजातीय खेल मैदान हाम्रो 5 नम्बर वार्डको चाहिँ एकदम गहनाको रूपमा यो हेरिएको छ है। अनि त्यही भएर चाहिँ आज चाहिँ एउटा चाहिँ विधि अथवा नीति अथवा त्यसलाई एउटा सम्मत अनुसारले हेरेर आजको सायद अहिले 8 देखि चाहिँ तपाईँको 10 भित्रको हाराहारीमा भएकोले गर्दाखेरि यो त्यही अनुसारले गरौँ होइन। यस्तो हुँदै गर्दाखेरि गर्दै गर्दाखेरि अब एउटा राम्रो कामको थालनी कसरी गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ यो एउटा चाहिँ टाइम अनुसार एउटा चाहिँ यो यस्तो विधि सम्मत गर्ने भने चाहिँ यो नरिवल फुटाउने अथवा यसको काम चाहिँ हाम्रो मेयर साहबले नै गर्नुहुन्छ भने चाहिँ हामी टोटल सबै 5 वार्डको चाहिँ के अरे चाहिँ नेतृत्व दायित्व वडा अध्यक्षले वडा सदस्यदेखि लिएर यहाँ विभिन्न टिएलओको होइन विभिन्न सङ्घ संस्थाको व्यक्तित्वहरू सबै एकट्ठा भएर चाहिँ यहाँ हाम्रो मेयर साहबको चाहिँ पर्खाइमा हामी बसिरहेको छौँ र उहाँले यो गरिसकेपछि हामी काम पनि सुरुवात गर्छौँ स्तर उन्नतिको लागि भनेर चाहिँ हाम्रो चाहिँ वडाबाट 2 लाख छ होइन, शिक्षा महाशाखाबाट 1 लाख अनि तपाईँको चाहिँ 25% हामी उपभोक्ताले चाहिँ केही गर्ने अथवा उठाउने भन्ने तरिकाले चाहिँ यो काम अहिलेदेखि चाहिँ सुरुवात गर्न लागेको।
ए, अब यहाँ हामीले देखिराखेका छौँ यस्तो धेरै झोडीहरू होइन, यसलाई चाहिँ के सम्याउने काम हुन्छ कि के हुन्छ विशेष गरी?
हजुर, विशेष गरी त अहिले हाम्रो चाहिँ त्यति तपाईँको 3,74,80,000 पैसाले चाहिँ 350-60 टिपर 360 टिपर निस्किहाल्नेछ। यो जुन झोडीहरू छ नि यो चाहिँ हामीले उखालेर हामीले व्यक्तिले उखालेर सम्भव हुँदैन।
ए
हामी चाहिँ आजदेखि चाहिँ यो साइड गरिसकेपछि यो साइड गरे पश्चात चाहिँ लगत्तै हामी काम गर्ने तयारीमा छौँ र यो झोडीहरू चाहिँ हामी मिसिनले जेसिबी लाएर चाहिँ एकदम मुनि जराइसहित निकालेर फिनिसिङ गरेर चाहिँ अनि यो जति पनि हाम्रो यो तलको क्षेत्रहरूमा चाहिँ मिस्किटी भएर चाहिँ हाम्रो चाहिँ एक खालको चाहिँ यो चौरीको स्वरूप निकाल्ने भन्ने तयारीमा छौँ।
ए भनिसकेपछि यो अहिले जुन हामीले देखिराखेका छौँ यो फिल्डमाथि चाहिँ के अरे मिसगिटी भर्ने, फिल गर्ने होइन, त्यो काम हुनेछ।
मिस्किटी हाल्ने फिल गर्ने। हजुर हजुर
अनि यो त यति ठुलो ठाउँ छ होइन, यो कति साइजको फुटबल ग्राउन्ड हुन्छ?
हजुर,
यो 11 साइजको है।
यो 11 साइजको।
11 साइज बाहेक अब त्यहाँ हामीले भलिबल खेल्ने ठाउँहरू पनि देखिराखेका छौँ होइन, खेलिरहेका छन् स्थानीय युवाहरू लगायत अरू के के संरचना बन्न सक्छ यो ठाउँमा?
हजुर, अब अहिले हाम्रो चाहिँ मेन टार्गेट हाम्रो मेन फोकस भनेको चाहिँ यही फुटबल ग्राउन्ड हो 11 साइजको।
फुटबलको मात्रै?
हाम्रो हरेकचोटि होइन जस्तै अब धरान गोधुली भयो, हरेक धरान चाहिँ अब आयोजना भइरहेको खेल मैदानमा चाहिँ कम्तीमा पनि भाग लिने, भाग लिएपछि कम्ती पनि सेमी फाइनल अथवा क्वार्टर फाइनलसम्म चाहिँ पुग्नेछ। कम्तीमा हाम्रो 5 नम्बर वार्डले पनि एउटा खेल मैदान राम्रो भयो भने यहाँको चाहिँ स्तर उन्नति हुन्छ नै होइन, हाम्रो यहाँको चाहिँ भाइ बहिनीको होइन, अथवा भोलि गएर चाहिँ फाइनल परेर फाइनल पनि जितेर ल्याओस् भन्ने उद्देश्यले चाहिँ यहाँ हामी एकजना दुईजना मात्रै लागेको छैन, हामी 5 नम्बर वार्डवासी अथवा हाम्रो 5 नम्बर वार्ड सिङ्गो लागेको छ र त्यही भएर चाहिँ यो काम गर्नु हामी एकदम अग्रसर छौँ,
अहिले एकदम अग्रसर लागिरहनु भएको छ होइन।
लाग्दैछ।
भनिसकेपछि आज शिलान्यास हुन्छ। शिलान्यास पश्चात स्थानीयबाट स्वेच्छाको के छ, श्रमदान पनि त हुन्छ नि त होइन, ल आउनुहोस् भन्ने हुन्छ, तर श्रमदानको रूपमा आर्थिक श्रमदान हुन्छ होइन, विभिन्न हुन्छ नि त।
हजुर
अब हाम्रो मेयर साहबको भनाइ नै छ, श्रमदान गरौँ भन्नुहुन्छ होइन। श्रमदान भनेको चाहिँ अब भौतिक मात्रै होइन, आर्थिक हुन्छ होइन, शारीरिक मानसिक रूपमा के छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुन्छ?
हजुर। यसलाई चाहिँ हामीले चाहिँ कसरी व्यवस्थापन गरेको छौँ भने यो चाहिँ लगभग तपाईँको अब शारीरिक रूपले चाहिँ अब तपाईँको चाहिँ श्रमदान गरेर अलिकति यो असम्भव भएको कारणले गर्दाखेरि यो आर्थिकमै कस्तो अब यो भने अहिले हाम्रो जति पनि टिएलहरू छ नि, तपाईँको हाम्रो 5 नम्बर वार्डमा जति पनि टिएलओ छ उहाँहरूलाई सबैलाई हामीले पत्रचार गरेर पनि खर्बन गरेको छौँ होइन, सङ्घ संस्था होइन, यिनी सबैलाई चाहिँ प्रचार गरिसकेर हामीले चाहिँ उहाँहरूलाई पत्र पनि रेडी गरेको छौँ है। हामीले टिएलओमा चाहिँ कम्तीमा टिएलओ आफैले पनि निर्णय गरेको छ, यो अब यति बहुजातीय खेल मैदानको लागि हाम्रो ठाउँलाई चाहिँ अलिक राम्रो हुन्छ भने हामी प्रत्येक घर लौरी 100 रुपियाँ दिने तयार छौँ भन्ने तरिकाले चाहिँ यो वाचन गरेको अनुसारले त्यही तरिकाले गर्ने भनेर पनि लागि परेको छौँ। अब सबै सरकारी बजेट अथवा सरकारी निकायको बजेट मात्रै ताकेर पनि हुँदैन होइन, आफ्नो गाउँठाउँ आफै बनाउनुपर्छ भन्ने तरिकाले लागि पनि परेको छौँ र त्यो पनि गरिरहेछौँ अहिले।
अब जम्मा 3 लाख अथवा 4 लाख समथिङको गिटी चाहिँ यहाँ ल्याउने होइन, यसलाई फिल गर्नको लागि।
हजुर हजुर हजुर।
अब यो त्यत्तिको बजेटले यो चाहिँ फिल हुन्छ त?
तपाईँको लगभग त्यतिले त हुँदैन होइन। अझ हामीले भन्यौँ नि अहिले प्रत्येक टिएलओलाई चाहिँ सबैलाई समावेशी गरिसकेपछि हामीले टिएलओहरूको सो इच्छा अनुसारलाई एक घर लौरी बराबर 100 रुपियाँको दरले पनि होइन कलेक्सन गर्ने उहाँहरूको अर्डरले नै यो काम पनि सम्भव गर्नु लागेको हो। त्यही भएको कारणले गर्दाखेरि जति यसको आउँछ होइन, अब जस्तै हाम्रो यो अहिले जुन देखिराख्नु भएको छ नि यसको स्वरूप जतिको तयार गर्ने, यो तयार गरिसकेपछि भोलिको दिनमा अरू थप काम गर्नेहरू चाहिँ केही निकायमा पनि जानुपर्छ अथवा केही होइन कलेक्सन पनि गरेर गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ हामी गरिरहेछौँ।
तपाईँ यो अहिले निर्माण समितिको चाहिँ उपभोक्ताको अध्यक्ष हुनुहुन्छ लक्ष्मी लिम्बू होइन।
उपभोक्ता समितिको अध्यक्ष। हजुर
ल हस् त, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ।
दर्शकवृन्द, त्यसै गरी हामीलाई नुमाफुङ मिडिया युट्युब च्यानल र त्यसै गरी नुमाफुङ खबर.com बाट प्रत्यक्ष रूपले हेरिरहनु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाइदिनु होला। अहिले हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 5 को यो बहुजातीय खेल मैदानमा छौँ। हाम्रो फ्रेममा देखिरहनु भएको छ धरान 5 का वडाध्यक्ष मनप्रसाद थलङ लिम्बू, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार सम्पूर्णलाई।
अध्यक्षज्यू, जे भए पनि यो ठाउँमा यति जग्गा रह्यो, एउटा खेल मैदानको रूपमा अहिले रूपान्तरित हुँदैछ होइन, यहाँलाई के लाग्छ आफ्नो वडामा चाहिँ यसरी एउटा बृहत ठुलो खेल मैदान बन्न लागिरहेको
हजुर, यो यस्तो यो 5 नम्बर मात्रै नभएर यो धरान उपमहानगरपालिका अन्तर्गत नै यस्तो यो खासै बनाउँदाखेरि बनिने खालको जमिन अब छैन, पाइँदैन पनि होइन।
छ?
अब बनाउँदाखेरि हामीले बनाउँदाखेरि बनिने खालको जमिन भनेको यही हाम्रो धरान 5 को यो बहुजातीय खेल मैदान मात्रै हो। अब यहाँ चाहिँ अब यो खेल मैदानलाई निर्माण गर्नुलाई, सम्पन्न गर्नुलाई हामी निर्वाचित भएदेखि हामी लागि परेकै छौँ। तर प्रदेश सरकारले पनि त्यो सुनाइ गरेको छैन, अब सङ्घीय सरकारले पनि सुनाइ गरेको छैन। हामीले इस्टिमेट बनाएर, सिफारिस बनाएर तपाईँको सङ्घीय सरकारसम्म पनि हामीले पुर्याएकै हो। अब सङ्घीय सरकार भनेको हाम्रो क्षेत्रबाट निर्वाचित भएर जाने माननीयज्यू मन्त्रीज्यूहरूलाई त दिने हो। अब उहाँहरूलाई हामीले हात लगाइदियौँ, तपाईँको चाहिँ मन्त्री क्वार्टरमै गएर पनि सङ्घीय सरकारका हाम्रा सदस्यलाई दियौँ। अब हाम्रा प्रदेश सरकारलाई पनि हामीले घचघचाइराखेका छौँ र पनि हामीले चाहिँ खासै यो चाहिँ सुनाइ र काम गराइ चाहिँ नभएको हुनाले चाहिँ योभन्दा अगाडि पनि हामीले बजेट छुट्याएको हो र तर प्रदेश सरकारबाट नै यो निर्माण हुन्छ भन्ने कुरोहरू चाहिँ आएको हुनाले हामीले वडाबाट त्यो बजेटहरू सुनिश्चित गरियौँ र पछिल्लो अवस्थामा चाहिँ निर्माण नभइसकेपछि चाहिँ योभन्दा अघिल्लो सालमा चाहिँ हामीले तपाईँको जम्मा 2 लाख रुपियाँ हामीले त्यो बजेट यहाँ वडाबाट राखेका छौँ र नगरपालिकाबाट 2 लाख रुपियाँ, जम्मा 4 लाख रुपियाँको चाहिँ यसपालि बनाउने भन्ने कुरो पनि थियो।
त्यो पनि अहिले आन्तरिक स्रोत अन्तर्गत परेको रहेछ नगरपालिकाको 2 लाख रुपियाँ के पैसाहरू होइन। त्यसले गर्दाखेरि नगरपालिकाबाट 1,05,000 मात्रै आउने भएको छ। अब वडाको 2 लाख भने 3,05,000, अब 3,05,000मा अब सरकारी करहरू तिर्दा ओर्दाखेरि त्यही 2.75 त्यस्तै हुन्छ होला। अब त्यसले जे जति हुन्छ हाम्रो अहिले हाम्रो जीवन लिम्बू यक्सोलाई यहाँ उपभोक्ता समितिको अध्यक्ष हामीले वडा कार्यालयमा बोलाइवरी अनि टिएलओका अध्यक्षज्यूहरूलाई बोलाइवरी हामीले छलफल गऱ्यौँ। वृहत छलफल गर्दाखेरि चाहिँ के भयो भने अब सुरुवात गर्ने र विभिन्न सङ्घ संस्था अनि जाति पार्टी अब व्यक्ति अनि तपाईँको चाहिँ अब खेलाडीहरू भयो, अब यो गाडी चालक अब सफारीहरू भयो, तपाईँको स्कुल बसहरू भयो, सङ्घ संस्थाहरू सबैलाई चाहिँ हारगुहार गरेर खेल्नुहुने चाहिँ हामी बनाउनुपर्छ भन्ने कुरोहरू आयो।
यो चोटिदेखि चाहिँ यो ठाउँमा खेल्ने
यो चोटि अब वर्षकै यही साल नै खेल्नुहुने खालको चाहिँ बनाउने भन्ने उद्देश्यका साथ हामी हाम्रो जीवनलाई हामीले अध्यक्ष बनाएका छौँ। उहाँलाई अध्यक्ष बनाउनुको कारण चाहिँ यो छ कि उहाँसँग जेसिबी पनि छ, अनि टिफर पनि 2-3 वटा छ, ट्र्याक्टर पनि छ। अनि उहाँले भन्नुभयो 50-60 टिफर चाहिँ म व्यक्तिगत हामी ढानी गरिदिन्छु होइन।
सहयोग गरिदिन्छु।
अनि अब जेसिबी पनि 8-10 घन्टा म फ्रीमा पनि मेरो तर्फबाट मेरो ऊबाट म सहयोग गर्छु भन्ने उद्देश्यले केही न केही सहयोग मिल्छ, अब युवा पनि हो होइन भन्ने हिसाबले उहाँलाई चाहिँ वडा कार्यालयमा बोलाएर हामीले उपभोक्ता समितिको अध्यक्ष बनाएका हौँ। र आशा छ अवश्य बन्छ यो साल। अब पुनः सम्पन्न नभए पनि अर्को साल चाहिँ हामी यहाँ खेलहरू खेलाउन सक्छौँ भन्ने चाहिँ उद्देश्य राखेका छौँ। र हामी सबैजना अब तपाईँहरू मिडियाहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो। अब यो यस्तो अवस्थामा अब आजको जमानामा अहिलेको युवाहरू खेल प्रेमी हुनुहुन्छ। अब खेलले गर्दाखेरि तपाईँको यो लागु औषधहरू पनि दुर्व्यसनहरू पनि यसले अलिकति हट्छ कि, किन भन्दाखेरि चाहिँ अब लागु औषध दुर्व्यसनीका केटाहरू अब खेल खेल्नु पायो भने उनीहरू गल्छन्, खेल खेलेपछि गल्छन् अनि घरमा जान्छन्, नुहाइधुवाइ गर्छन् र उनीहरू चाहिँ आराम गर्नेतिर लाग्छन् भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। हजुर मेयर साहब नमस्कार। हेलो हजुर, खेल मैदानमै छ। हस् हस् सर, हस् हस्, हामी यहाँ तयार छौँ सर, खेल मैदानमै हो, बहुजातीय खेल मैदान। हस् सर। अनि त्यो पनि हुन्छ, अब लागु औषध दुर्व्यसनीको पनि न्यूनीकरण हुन्छ भन्ने कुरो हो। अनि अब एउटा के छ भने अब यो हामी चाहिँ पछिबाट नगरपालिकामा गाभिएको यो गाविस हो र त्यसले गर्दाखेरि हामी कुनै कुराहरूमा पनि अगाडि छौँ। साबीको चाहिँ तपाईँको नगरपालिकाभन्दा हामी धेरै नै पछि छौँ। हाम्रो अब कच्ची रोडहरू मात्रै प्रशस्ति छ, पक्की रोडहरू छैन, ट्रेनहरू निर्माण भइसकेको छैन, स्ल्याबहरू निर्माण भइसकेको छैन। हाम्रो शैक्षिक सुधारहरू पनि त्यत्तिकै छ होइन, त्यति गुणस्तरीय शैक्षिक सुधारहरू पनि छैन। स्वास्थ्यहरूको चौकीहरूको पनि अब तपाईँको अहिले माथि स्वास्थ्य चौकी पनि अब एक तला माथि निर्माण हुँदैछ। अब हाम्रो धरान 5 को बिच सेन्टरमा हामीले माथिल्लो देउराली किराँत चोक मुनि एउटा आधारभूत खोप केन्द्र निर्माण गरेका छौँ। अब त्यहाँबाट हामीले खोपहरू चाहिँ दिनु सुरु गरेका छौँ। अब त्यसलाई पनि हामीले एउटा मेयर साहबलाई मैले बारम्बार भनेको छु कि त्यहाँनिर चाहिँ गाउँघर क्लिनिक वा सहरी विकास सहरी स्वास्थ्य क्लिनिक त्यहाँबाट पनि दैनिक सञ्चालन हुने गरी त्यहाँबाट पनि सेवा एउटा सञ्चालन गरौँ भनेर मेयर साहबलाई चाहिँ धेरै पटक कुरा पनि गरेँ। मैले कार्यपालिकामा पनि मैले उठेर उठेर उहाँहरूलाई कार्यपालिकामा मैले आवाज राखेँ। तर यो के हुन्छ त्यो अहिलेसम्म चाहिँ सुनाइ भएको छैन, त्यसले कार्यान्वयन भएको छैन। ताकि त तपाईँको टिबीहरू लागेको दैनिक औषधि खानुपर्ने खालका बिरामी मान्छेहरू चाहिँ हाम्रो यो स्वास्थ्य चौकीमा जाँदा आउँदाखेरि तपाईँको सफारी जाँदैन। सफारी नगएपछि यी टेम्पूमा जानु पऱ्यो, यी बाइकमै जानु पऱ्यो। अब बाइक सधैँभरि पाइँदैन, बिरामीले बाइक कुदाउनु पनि सक्दैन, जाँदाखेरि ऊ टेम्पूमै जाने हो होइन। र टेम्पूमा जाँदा आउँदाखेरि मात्रै यहाँ देउराली माथिल्लो देउराली अर्थात् तल्लो देउरालीबाट जाँदा आउँदा मात्रै तपाईँको 400 रुपियाँ जान्छ त्यो भाडा होइन। अब बिरामीमाथि त्यसै पनि ऊ कङ्गाल भएको हुन्छ, 400 रुपियाँ दैनिक ल्याउनु पनि सक्दैन। तपाईँ फेरि टिबीको औषधि चाहिँ स्वास्थ्यकर्मीले देख्ने गरी खानुपर्ने हुँदो रहेछ पहिलोचोटि है। तपाईँको एक हप्ता दुई हप्तासम्म चाहिँ त्यहीँ बसेर त्यहीँ निल्नुपर्ने हुन्छ, किनकि अब स्वास्थ्यकर्मीहरूलाई चाहिँ ढाँट्दो रहेछन् क्या। तपाईँको अब 6 महिनामा निको हुनुपर्ने बिरामी तपाईँको 3 वर्ष पनि लाग्न सक्ने खालको देखिन्छ। अनि त्यसले गर्दाखेरि विश्वास नमानेर स्वास्थ्यकर्मीहरूले दैनिक औषधि खानु चाहिँ त्यहाँ बोलाउनुहुन्छ। अनि त्यहाँ बोलाउँदाखेरि कमसेकम सफारी चलेको भए अझ सजिलो हुन्थ्यो, बिरामीलाई सुविधा हुन्थ्यो।
तर सफारी चल्नु नसक्ने कारणले गर्दाखेरि त्यहीँबाट हाम्रो अहिले बनेको खोप केन्द्रबाट चाहिँ दैनिक स्वास्थ्य सेवा पनि सञ्चालन गरौँ भन्ने चाहिँ मैले मेयर साहबसँग पनि पटक पटक राखेको छु। मैले सिफारिस लेखेर पनि मैले मेयर साहबलाई बुझाएको छु र स्वास्थ्य महाशाखालाई पनि यो कुराहरू राखेको छु। अब त्यो कर्मचारीकै कुरा आउँछ, कर्मचारीलाई व्यवस्थापन गर्ने कुरो। अब त्यो स्वास्थ्य चौकीमा तपाईँको 7 जना छन् कर्मचारी है, हुनु त 7 जनाको आफ्नो 7 जनाकै विभाग होला होइन, तर एउटा दुईजना चाहिँ त्यहाँ हाजिर भएर यहाँबाट सेवा दिनु पाएदेखि त्यहीँको औषधि चाहिँ यहाँबाट राखेर रेकर्ड राखेर सुविधा दिनु पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरो चाहिँ मैले राखेको छु। त्यसै गरेर अब यो खेल मैदान पनि विभिन्न अब टिएलओ सङ्घ संस्थाहरूलाई हार गुहार गरेको छौँ र सबैबाट सर सपोर्ट भयो भने सायद यो खेल मैदान राम्रै बन्छ। एक घर बराबर तपाईँको धेरै होइन 100 रुपियाँ 200 रुपियाँ मात्रै कलेक्सन भयो भने एउटा सफारी चलाउने एउटा टेम्पू चलाउनेले धेरै होइन 100 रुपियाँ 150 रुपियाँ 50 रुपियाँ मात्रै सहयोग सबैले दिनुभयो र हार्डवेयर पसल हुनेहरूले यसो 5 बोरा सिमेन्टहरू यसो केही पोल अर्को दिनुभयो भने पनि यो खेल मैदान चाहिँ बन्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु। यो बनाएर पनि हामी छोड्छौँ भन्ने कुरो चाहिँ मैले एकदम गरेको छु।
अध्यक्षज्यू, अलिकति अब यो यहाँ फिल गर्ने भन्ने कुरो भयो, यसको मिस गिटीहरू चाहिँ कहाँबाट ल्याउने भन्ने भएको छ
अब यसको मिस्किटी तपाईँको हेर्नुहोस्, यता तपाईँको खोलाभन्दा बस्तीभन्दा खोला माथि भइसकेको छ। यो अब हामी निर्वाचित भएको अब 3 साल भयो, 3 साल भयो यो अब उत्खनन नभएको।
भनेपछि यो खेल मैदानभन्दा त्यो खोला माथि भयो उनीहरूलाई।
त्यसलाई अब यो च्यानलिङ गर्नुपर्ने, इआई गर्नुपर्ने, यो सबै आइई गरेको सकेको थियो पहिला होइन। आइई गरेर पनि आइईको म्याद पनि नाग्यो। अब यो यसलाई फेरि च्यानलिङ गर्दाखेरि पुनः आइई गर्नुपर्छ। अनि त्यसले गर्दा चाहिँ हाम्रै नजिकै एक फुटबल ग्राउन्डकै नजिक खोला रहेको, उकान पनि भइरहेको यो खोलाले चाहिँ तपाईँको बस्तीतिर चाहिँ क्षति पुऱ्याएको हुनाले यहीँबाट चाहिँ हामीले चाहिँ ध्वनि गरेर यो गहिरो जमिनहरूलाई चाहिँ पुरताल गरेर यो निर्माण गरौँ भन्ने कुरोहरू चाहिँ हामीमा छलफल भयो। र अब मेयर साहबलाई धेरै पटक अब यो खोलाबाट चाहिँ निकासा गर्ने अनुमति अर्थात् अथोरिटी दिनु भनेर चाहिँ अब कुरा गरेको लगभग लगभग आज 20-22 दिन भइसक्यो। अब 20-22 दिनमा पनि उहाँले अब खासै दिनुभएको छैन। त्यही कारणले पनि मेयर साहबले आज प्रमुख अतिथि यहाँ शिलान्यासको लागि बोलाइएको छ। यहाँ केही कुराहरू अब तपाईँहरूले पनि राखिदिनु पऱ्यो। यहीँ खोला छ, यहाँबाट चाहिँ हामीले सिर्फ ध्वनि मात्रै हो, ध्वनि र अब जेसिबीको पनि एकदम सुलभमा गर्ने भएको छ। अब उपभोक्ता युवा युवा भाइहरू खेलाडीहरू सबै मिलाएर गरिदिएको छ। प्रत्येक टिएलओका एक एकजना जस्तो सदस्यहरू छन् होइन। त्यसले गर्दाखेरि अब एक टिप्पर पनि एक ट्र्याक्टर पनि बाहिर जानेवाला चाहिँ छैन होइन। अब मेयर साहबले अब विश्वास नमानेदेखि दैनिक नगर प्रहरी एकजना दुईजना खटाइदिनु भयो भने अझ राम्रो। अब होइन हामीसँग जनपद प्रहरीहरू पनि हुनुहुन्छ। अब उहाँहरू त खोला छ रुँगेर बस्नु त उनीहरूले भ्याउँदैन होला, तर हाम्रो नगर प्रहरी त भ्याउनुहुन्छ। अब यहीँपट्टितिर नगर प्रहरी बस्नुहुन्छ, त्यही नगर प्रहरीले यता पनि हेर्छ भन्ने कुरो मलाई विश्वास लागेको छ। र मेयर साहबले हामीलाई यो ग्राउन्ड बनाउनुमा हामीलाई सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि छ मलाई।
उहाँकै अगुवाईमा नै यो पिलरहरू पनि गाडिएको हो नि त होइन?
यो पिलर तपाईँको मेयर साहबकै अगुवाईमा नगरपालिकाले नै यो वरिपरि गाडिदिएको हो। अब यो सीमाङ्कन भइसकेको छ। यो सीमाङ्कन भइसकेपछि अब नगरपालिका भनेको स्थानीय तहको पहिलो निकाय हो। अनि पहिलो निकाय स्वयंले आफैले चाहिँ लगाइसकेपछि यो सिमानामा कुनै त्यस्तो विवाद हुनेवाला छैन।
तर अध्यक्षज्यू, पूर्व हाम्रो अध्यक्ष सन्तोष लिम्बू हुनुहुन्थ्यो होइन, उहाँको अगुवाईमै यो सुरु चाहिँ भएको हो नि त होइन?
हजुर, अनि यो जमिन अतिक्रमण गर्ने चाहिँ उहाँको ठुलो then हो, त्यसमा चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ।
होइन, आज युवाहरूले चाहिँ यो ठाउँमा खेल्न पाउने स्थिति आइराखेको छ होइन।
हजुर, त्यसमा चाहिँ
अब यसलाई स्तर उन्नति गर्दै अगाडि बढाउनु पर्ने भएको छ।
गर्नुहुन्छ। त्यसमा चाहिँ एकदम उहाँलाई एकदम मेरो तर्फबाट र मेरो टिमबाट पनि उहाँलाई एकदम हामी सम्पूर्ण धरान 5 को तर्फबाट पनि उहाँलाई धन्यवाद दिनुपर्छ। किनभने उहाँले यसरी अतिक्रमण नगर्नु भएको भए आज हाम्रो यो योजना, हाम्रो यो सपना चाहिँ अगाडि बढ्नेवाला छैन नि त। भोलि हाम्रो खेलाडीहरू पनि उत्पादन हुन्छ। त्यसले गर्दाखेरि यो बनाउनुपर्छ भन्ने कुरो चाहिँ लागेको छ। हेरौँ अब के हुन्छ।
ल हस् त।
हस्।
यहाँ दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो 5 नम्बर वडाका अध्यक्ष मनप्रसाद तलङ। मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। हामी अब यो कार्यक्रमलाई चाहिँ शिलान्यास गर्नको लागि चाहिँ अगाडि बढिरहेको छौँ। हामीलाई काठमाडौँबाट नुर्बु शेर्पाज्यूले हेरिरहनु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यहाँहरू जुन ठाउँमा हेर्दै हुनुहुन्छ। मेयर हर्क साम्पाङले यो शिलान्यासको लागि आइसक्नु भएको छ।
ए ल खोइ लाइटहरू ल्याउनु त।
दर्शक महानुभावहरू, यो शिलान्यास
आयुः प्रजननं मे असुदशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि
मे सुदशवीरगुं सर्वगणगुं
बहुजातीय खेल मैदान
पशुसनि लोकसनि वैसनि प्रदां बहुलं मे करोत्पन्नं पयोरेतो अस्मासु धत्त।
लोकसन्निवैसन्यग्नि बहुलां मे पयोरेतो
अहिले यो बहुजातीय खेल मैदानको शिलान्यास भइरहेको छ। यो खेल मैदानको चाहिँ विशेष गरी स्तर उन्नतिका लागि धरान उपमहानगरपालिका 5 नम्बर वडा लगायत स्थानीयवासीहरूले चाहिँ सहयोग गर्नुभएको छ।
ए साइले आउनु यहाँ दाहिनेमा।
पवित्रेण खाली पक्रेर त्यो दियोलाई पूजा
ए त्यहाँ पूजा गर्ने फुल।
ॐ शिरो भव सर्ववार्जवन्ना प्रतर्भव सकलस्वामे पुरितवाहन।
पूजा गर्दै आउनु
ए
पूजा
ॐ महानमस्वनन्ताय सहस्रमूर्तये सहस्रपादासशिरोर्भावे सहस्रनाम्नि पुरुषाय शाश्वते प्रकोटियुगधारिणे नमः।
मूर्तये सहस्रपादा सहस्रनाम्नि पुरुषाय स्वामिने सहस्रकोटियुगधारिणे नमो नमः। अगाडिबाट आउनु। अब यो ढुङ्गामा ओम आनो यहाँ ढुङ्गा पूजा गरिदिन्छ।
नो भद्राः क्रतवो जन्तु विश्वतो दब्धासो अपरितासोद्भिदः देवानो जथा सतमृते असन्नप्रायुभो रक्षितारो दिवे दिवे देवानां भद्रा मदिरेजूयतां देवानां रातिरभिनो निवर्ततां मा देवानागुं सुजीवते तान् पूर्वयानि विदाहुमहे वयं भगं मित्रपदितिं दक्षमद्रिदां मार्यमणं वरुणगुं सोमवसिना सरस्वती नः सुभगां मयस्करस्त तन्नो वातो
आनो भद्राः परितासोद्भिदः देवानो प्रायुवो रक्षितारो भद्रासो निवर्ततां वानायुः प्रतिरन्तु जीवते तान् पूर्वयानि विदाहुमहे कोर्दै सबैतिर राख्दै आउनु
ए सबैतिर।
मयो भवतु वेगजं तन्माता पृथिवी तद्विदादो अगाणः सोमसुतो मयो तदन्या शृणुतं दक्षिणायुवं मातामीशानं जगतसत्त्वपतिन्धियं जिन्वमवसे वयं मा पूषानो जथा वेदसामसदृते रक्षिता वायुरदतः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो नरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदत्वा मरुतः पृश्निमातरः ज्यावानो विदधे कूजग्मयः अग्निर्जुह्वां मनवः सूरचक्षसो विश्वे नो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमासवृद्धत्राः शैरङ्गैः मयि देव इदं जदायुः शतमिन्न शरदो अन्देवा जत्रानसग्रादरसन्तनूनां मा पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारीरिकतायुगन्धोः अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विषे देवा अदितिः पञ्चजनामदितिर्जनित्वं देवोः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः गणानां त्वा गणपतिगं भवामहे प्रियाणां त्वा प्रियपतिगं भवामहे निधीनां त्वा निधिपतिगं भवामहे ममाहवसानि गर्भधमातमदासि गर्भधं मां देयं दिगम्बालिके न मानयति कथनः सततस्वकः सुपत्रिकां पीलवासिनीं।
हुमहे गर्दै गर्दा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदत्वा मरुतः पृश्निमातरः सोऽं ज्यावानो वैदधे भूतमयः मनवः सूरचक्षसो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं मयि देव इदं जदायुः शतमिन्न शरदो देवा जत्रानसग्रादरसन्तनो पुत्रासो जत्र पितरो भवन्ति दिगन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता विश्वे देवा अदितिः पञ्चजनामदितिर्जातमदितिर्जनितं शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्न गणानां त्वा गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे निधीनां त्वा निधिपतिं हवामहे वसु ममाहवदानि गर्भधमातमदासि गर्भधं मां देयं दिगिम्बालिके सदस्वकाङ्कां ल यो धुप लड्डु लगेर गणेशजीलाई चढाइदिनु।
ए ल यहाँ हैन।
हजुर, यो धुप पनि त्यहीँ गाडिदिनु, फुल पनि त्यहीँ चढाइदिनु, अलिकति चढाइदिनु। सबै ढुङ्गामा पनि तपाईँले फुल चढाइदिनु।
ल
ढुङ्गामा यो ढुङ्गा सबै ढुङ्गा यहाँदेखि सुरु गर्ने।
ए यहाँ फुलोमा।
हजुर। ओम भद्रं
गणेभिः शृणुयाम
यो प्रसादी पनि चढाइदिनु, सबैतिर चढाइदिनु प्रसादी सबैलाई। अगरबत्तीहरू बालिदिनु, धेरै अगरबत्तीहरू।
आउनु न, आउनु न।
यो प्रसादी
ए यसरी छुवाइदिने, यसो यसो गर्दै। ल
ल हजुरले अब प्रसादी बाँड्दा हुन्छ।
ए ल ल यो बाँड्ने काम चाहिँ अरूले गरौँ। ल तपाईँले बाँड्नुहोस् अथवा कोही छोरी चेलीलाई दिँदा राम्रो।
मेयर साहबलाई वन्दना।
दिदीहरूले
हजुर।
मेयर साहबलाई
टिका लगाएर दक्षिणा दिनु बोक्नु भएको छ कि छैन? ए हो, एक रुपियाँ छैन।
क्युआर मात्रै गर्ने हो।
होइन, क्युआर गर्दा नहुने हो। पैसा चाहिँ ल्याउनु न। ए मणिजी कता हो?
क्युआर नेट बिना हुँदैन हौ।
कविजी पैसा ल्याउनु। यो यता है, त्यो के अरे म नचिनेको मान्छेबाट लिँदिनँ, नचिनेको मान्छेबाट लिँदिनँ क्या।
क्युआर गर्दै मेरो पैसा चाहिँ
मैले भरे उ गर्नु खोइ यता ल्याउनु बान्दर।
आउनु पर्ने हो, तिर्नु पर्ने।
ए हो, उसले ल ल ल यस्तो छ ल। हो त, एक रुपियाँ नलिई हिँडिन्छ त।
भरे क्युआर गरिदिन्छु है ज्यू है।
ल मैले खाएँ है प्रसाद।
ल यहाँ राखिदिएँ है मैले, फेरि क्युआर परेन रहेछ।
ल खुसी लाग्यो।
अरू समाजसेवी हुनुहुन्छ र स्वयंसेविका हुनुहुन्छ सुनिला राई, उहाँले लड्डु वितरण गर्दै हुनुहुन्छ।
प्रसाद सबैले मिलाएर खाउँ है।
अब यो
यसो गर्नुपर्छ, फुटाएरै गर्नु।
ए ल प्रसाद खाउँ है सबैले बाँडेर। अब यहाँ आज हामीले यहाँ धरान 5 मा यो बहुजातीय खेल मैदान भनेर चाहिँ यसलाई नामाकरण गरिएको छ र यो नामाकरण गरिएको चाहिँ नि अनुसार नै यो चाहिँ नि बनोस् होइन। सबैजना अब यो बहुजातीय किन भन्नु परेको जस्तो मलाई चाहिँ लाग्छ भने, हुन त मैले नामाकरण त गरेको होइन, यो पहिल्यै नामाकरण भएको थियो भन्दाखेरि हामी यहाँ देशमा धेरै जात जातिको हाम्रो चाहिँ बसोबास छ, हामी सबै मिलेर बसेका छौँ। यो नेपाल भन्ने बित्तिकै धेरैवटा जात जाति, धेरैवटा संस्कृति है को चाहिँ एउटा वासस्थान हो। हामी मिलेर बसेका छौँ भन्ने कुराको चाहिँ सन्देश सबैभन्दा पहिला चाहिँ यो मैदानले दिएको छ। र यसमा चाहिँ खेल मैदान बनाउने भनेर धेरै पहिलादेखि हाम्रो कुरा चाहिँ चलिराखेको छ। अब केही कामहरू पनि यहाँ सुरु गरौँ भनेर चाहिँ नि विशेष गरी हाम्रो वडाबाट होइन, हाम्रा चाहिँ नि वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, साथै चाहिँ नि हाम्रा टिएलओका होइन, विभिन्न टिएलओ यहाँ हुनुहुन्छ, टिएलओका अगुवाज्यूहरू, हाम्रो कवि सर लगायतका चाहिँ नि सबैजनाले चाहिँ जुन इनिसिएसन तपाईँहरूले लिनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो यसलाई के के बनाउनु पर्ने हो भन्ने त अब इन्जिनियरिङको सल्लाह पनि लिनुपर्छ हामीले। र पहिला चाहिँ अब यसलाई यो मैदानभन्दा त्यो खोला चाहिँ अलिक अल्गो जस्तो देखेँ मैले, के भएर हो पनि
त्यसलाई यही ग्राउन्डमा लाएर हुन्छ बनाउनु।
त्यो त्यहाँबाट चाहिँ केही होइन त्यो यता त्यता नहोस् भनेर, तर त्यसलाई नबिग्रिने गरी बिचमा होइन कटिङ गरेर केही कुराहरू यहाँ फिल गरेर चाहिँ नि यहाँ सम्याउने भन्ने पहिलो काम चाहिँ हुन्छ भन्ने मैले चाहिँ बुझेको छु।
त्यही हो।
र त्यस पछाडि अरू पनि कुराहरू गरेर पछि चाहिँ झार रोपेर है चाहिँ यहाँनिर पोलहरू गाडेर चाहिँ यहाँ फुटबल ग्राउन्ड हुन्छ होला मेनली होइन। त्यस पछाडि अरू अरू पनि चाहिँ खेल मैदान होइन, अरू अरू विधाका खेलकुदहरू पनि यहाँनिर चाहिँ खेल्न सकिने सम्भावना छ। र यो अत्यन्तै ठुलो यो सबैको साझा सार्वजनिक सम्पत्तिको संरक्षणमा पनि यहाँहरू सबैजनाले पुर्याउनु भएको सहयोगप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। र पछि गएर चाहिँ नि यहाँनिर होइन झारसार रोप्ने पनि गर्नुपर्छ। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अस्पताल खोल्नुभन्दा होइन, फार्मेसी खोल्नुभन्दा खेल मैदान खोल्नुपर्छ। किनभने prevention is better than cure. Exercise गरिसकेपछि मान्छे निरोगी हुन्छ भन्ने हाम्रो बुझाइ छ र त्यो साँचो बुझाइ पनि विज्ञानले प्रमाणित गरेको बुझाइ। त्यसले गर्दाखेरि खेल मैदानहरू हुनुपर्छ भन्ने मान्यता हामीले राख्छौँ। र खेल मैदानहरू बनाउँदै जाउँ। 5 नम्बर वडा मलाई अत्यन्तै मनपर्ने वडा पनि हो। त्यसो भन्दा अरू चाहिँ मन पर्दैन भन्ने होइन, अरू पनि मनपर्छ, सबै मनपर्छ। र त्यसमध्ये पनि 5 नम्बर चाहिँ कुन अर्थमा चाहिँ नि यो के अरे एउटा विशेष खालको वडा हो भन्दाखेरि चाहिँ यहाँनिर रस्सी तान गर्यो यतै ल्याउँछ, सेलो हान्यो यतै ल्याउँछ, फुटबलमा पनि भयो होइन, धेरै राम्रो गरिराखेको छ। तर भन्नुको मतलब खेलाडीहरूको एउटा वडा हो क्या यो होइन। त्यो अर्थमा पनि बलिया बलिया चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ बस्नुहुन्छ, त्यो अर्थमा पनि यो चाहिँ नि खेल मैदान यहाँ बनाइयो भने अझै धेरै तपाईँको चाहिँ नि राष्ट्रिय खेलाडीहरू पनि होइन यो वडाबाट साथै धरान उपमहानगरपालिकाबाट उत्पादनहरू हामीले गर्न सक्छौँ भन्ने सोचाइ छ। र ती कुराहरू समग्रमा भन्दाखेरि अब यसलाई चाहिँ हामीले निर्माण गर्दै जाउँ। विकास भन्ने कुरा एकदम ढिलो हुँदो रहेछ। किन भन्दाखेरि अब यो प्रसङ्गमा मैले एउटा अर्को कुरा पनि भन्न चाहेँ भने किन रहेछ भन्दाखेरि चाहिँ हामीसँग बजेट पर्याप्त नभएर, बजेट पर्याप्त किन रहेनछ भन्दाखेरि हाम्रो उत्पादन नभएर होइन, उत्पादन नभएको कारणले विदेश पनि जानुपर्ने भएको छ। त्यसले गर्दाखेरि उत्पादनमा जोड दिउँ होइन, थोरैमा पनि एक बोट खोर्सानी चाहिँ यो वडाको प्रत्येक घरमा होइन यसो करेसा बारीमा हेर्नु पाइयो भने त्यो खोर्सानी किन्न जानु पर्दैन। सानो उदाहरण दिएको मैले, सानो होइन, सियोको तपाईँको टुप्पो जत्रो उदाहरण है, उत्पादनमा लाग्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब धरानमा सबैतिर नै प्रायः चाहिँ नि अब घरहरू छन् होइन, कोहीको सानो छ कोहीको ठुलो छ। ठुलो घर हुनेहरूले चाहिँ भाडामा पनि राखेको छ मान्छे। अब बजार एरियामा त सटरवाला दोकान पनि छ, त्यो भाडा चाहिँ के अरे भाडामा बस्नेले कति तिरेको हो त्यो पनि छली नगरिकन नढाँटिकन, जस्तै 5,000 तिर्छ भने 5,000 भन्नु, त्यसको 10% चाहिँ भाडाको त्यो तपाईँको चाहिँ बहाल कर भन्छ, त्यो चाहिँ घरवालाले बुझाउने हो है। मैले अलिकति यो प्रसङ्ग जोडेँ है, यहाँ घरवालाले बुझाउने हो, तर यहाँ चाहिँ के भन्छ दोकान थाप्नेलाई तिराउँदो रहेछ। त्यसले गर्दाखेरि थोरै मात्रै देखाएर हाम्रो चाहिँ त्यो राजस्वमा बढोत्तरी भएको छैन होइन। 5,000 तिर्नुपर्नेमा अब होइन 500 रुपियाँ, 500 तिर्नुपर्नेमा 50 रुपियाँ मात्रै सङ्कलन भइराखेको कारणले गर्दा राजस्व सङ्कलनमा समस्या भएको कारणले सम्पूर्ण नगरवासीलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूको घरमा यदि भाडामा कोही बस्छन् भने तपाईँले स्वघोषणा गरेर आउनुहोस्, मेरोमा यो मान्छे यस्तो यसरी बस्छ भनेर वडालाई भन्नुहोस्। अनि उसले कति तपाईँलाई भाडा दिन्छ नलुकाइकन नढाँटिकन नघटाइकन यति दिन्छ भनेर भन्नुहोस् र त्यसको 10% तपाईँले वार्षिक होइन नगरपालिका अथवा वडालाई बुझाउनु भयो भने यस्ता खेल मैदानहरू हामी छिटो बनाउन सक्छौँ होइन। होइन भने कचल्टिराख्छ क्या। अब राजस्व सङ्कलन नहुनु भनेको बजेट राम्रो नबन्नु, बजेट राम्रो नबन्नु भनेको विकास थोरै हुनु। त्यसले गर्दाखेरि त्यो पनि कुरा छ। र सम्पूर्ण नगरवासी विशेष गरी बजार साइडका भानुचोकदेखि छाताचोकदेखि पुतली लाइन लगायतका होइन ठाउँहरूको चाहिँ घर धनीहरूलाई मेरो अनुरोध छ यही सन्दर्भमा थुप्रो विकास गर्ने चाहना छ हाम्रो, तर पैसा थोरै भएको कारणले गर्दाखेरि होइन हामीले धेरै गर्न सकेको छैन। सेवा सुविधा थुप्रो दिने मन छ, यता बाटो पुरा बनाएर म त टाइल बनाएर फुलै फुल टेरी बनाऊ भनेको होइन, तर पैसा नभएपछि हुन्छ त हुँदै होइन। कर्मचारी नराखी हुँदैन, कर्मचारीलाई खुवाउने तलबै नभएर चाहिँ विदेशबाट ऋण भत्काउनु पर्ने स्थिति नेपाल सरकारको छ होइन र, त्यस्तो खालको छ। त्यसले गर्दाखेरि त्यो पनि हामी सबैले बुझौँ। पब्लिकले तिरेको राजस्व भ्रष्टाचार गर्नु हुँदैन। म गर्दिनँ, तपाईँ गर्नुहुन्छ?
गर्नु हुँदैन,
गर्नु हुँदैन होइन, हामी गर्दैनौँ, कर्मचारीले पनि गर्नु हुँदैन है। सबैजना इमान्दार बन्नुपर्छ देशमा। अब पब्लिकले ट्याक्स किन नतिरेको भन्दा ए भ्रष्टाचार गरिहाल्छ भनेर पनि नतिरेको रहेछ क्या होइन। अब हामी एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ, तपाईँ गर्नुहुन्छ?
कहाँ गर्नु?
नगर्ने। एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ। तपाईँहरूले तिर्नुभएको ट्याक्सले होइन, 5 नम्बर वडावासीले तिरेको ट्याक्सले वडा मार्फत नगर हुँदै के अरे सङ्कलन हुन्छ, तलमाथि एक रुपियाँ गर्नु हुँदैन, पाप लाग्छ होइन, देशको पाप लाग्छ। र पब्लिकले पनि होइन, अघि मैले भने जस्तो 30,000 भाडा लागेको छ दोकानको बजारको सटरको 3,000 मात्रै लागेको छ भने नभनिदिनु न प्लिज होइन, यो चाहिँ दोहोरो छ क्या। त्यसो गरौँ भन्न चाहन्छु र सबैजनालाई यो अत्यन्तै राम्रो शुभ कार्यमा निम्तो गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद छ र सबै मिलेर यसलाई सम्पन्न गरौँ र छिट्टै नै यहाँनिर चाहिँ होइन फुटबल खेलिराखेको, विभिन्न भलिबलहरू खेलिराखेकोहरू देख्न पाऊँ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। नमस्कार छ, शुभ दिन। अब त्यति होइन त, फोटो खिच्छौँ हामी जस्तो लाग्छ क्या, यो सबै मलाई थाहा भइसक्यो। लास्टमा फोटो खिच्नु पर्छ भन्ने पनि। ल आउनुहोस् यता, यता आउनुहोस्। यो यतिकै राखौँ ब्याग अगाडि फ्रन्टमा। ल आउनुहोस् सबैजना आउनुहोस्, दिदीबहिनीहरू पनि आउनुहोस्।
सम्पूर्ण दर्शकवृन्द हामीले यहाँ फोटो खिच्नु।
धरान उपमहानगरपालिकाको वडा नम्बर 5
दर्शक महानुभावहरू, धरान 5 को
ल यहाँबाट के एकजना यहाँबाट
दर्शक महानुभावहरू, यो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देउरालीमा चाहिँ बहुजातीय खेल मैदानको स्तर उन्नतिको लागि आज शिलान्यास भएको छ र हरेक बेला हरेक खेलकुदमा धरान 5ले हरेक खेलकुदमा चाहिँ विजय हासिल गरेर ल्याइरहनु भएको छ। खेलाडीहरूको पनि त्यत्तिकै उत्साह उमङ्ग रहेको छ। दर्शक महानुभाव, अहिले यहाँ फोटो सेसनको कार्यक्रम भइरहेको छ।
हुन्छ सर, सबैजना रेडी?
त्यो मेरो मोबाइलमा हेर्नु है एकचोटि, दुइटा बसेर खिच्ने यहाँको सर।
यता हेरिदिनुहोस् न सबैजनाले।
ल सबैले फेसबुकमा लगाउनु।
हजुर,
यता हुनुहुन्छ।
फेरि पनि हेरिदिनुहोस् ल यतै।
दर्शक महानुभावहरू, यो ठाउँ पक्कै पनि एउटा खोलाको छेउ रहेको छ। यो पत्रको खोला जुन देखिरहेको छौँ, यो खोलाको छेउ यो खोला भनेको चाहिँ अँधेरी खोला हो। यो अँधेरी खोला चाहिँ यो खेल मैदानभन्दा झन्डै उच्च भइसकेको भनेर चाहिँ आइसकेको छ, देखिराखेका छौँ। यो खेल मैदानभन्दा चाहिँ खोलाको भाग अझ उच्च रहेको छ र यसरी यो खेल मैदानको अब स्तर उन्नति हुने भएको छ र गत साल मात्र यो वरिपरि चाहिँ पिलर लाउने काम भएको छ। यो पिलर लगाइसकेपछि यसपालि चाहिँ विशेष गरी यहाँ स्तर उन्नतिको लागि यो काम सुरु भइरहेको छ। र म विशेष गरी यहाँ हाम्रो स्थानीय महानुभावहरूलाई पनि केही कुराहरू राख्ने कोसिस गरिरहेको छु। अब उहाँ चाहिँ यहाँ शिलान्यास भइसकेपछि लान सक्नुहुनेछ। हाम्रो हिमाली मागेका
तपाईँले लिनुभएको छ, मलाई दिनु।
त्यसै गरी दर्शक महानुभावहरू, हाम्रो युवा साथीहरू छ भाइ, हाम्रो युवा साथीहरू छ। अब यो खेल मैदान चाहिँ अलिकति स्तर उन्नति हुँदैछ, के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ एकदम खुसी लागेको छ होइन। यो धरान 5मा धेरै अब राम्रो राम्रो खेलाडीहरू अब आउने जेनेरेसनमा चाहिँ हुन सक्छ भन्ने आशा राख्दछु होइन। पहिला चाहिँ थिएन बिचराहरू, अब यहाँदेखि उता खैरेनीतिर गएर होइन, उता कहाँ कहाँ गएर खेलेर पनि थोरै थोरै प्रगति त गरिराख्नु भएको छ। अब यहीँ आफ्नै आँगनमै भयो भने चाहिँ अझ ठुलो यो 5 नम्बरले चाहिँ केही प्रगति गर्छ कि भन्ने आशा छ भन्ने। अब त्यस्तो छ। अब यो मात्रै नभएर अझ युवाहरू यहाँ भलिबलहरू पनि छ होइन, भलिबल पनि खेल्छन् बेलुका बेलुका। अब यहाँ चाहिँ अहिले फुटबलको लागि चाहिँ ग्राउन्डहरू नभएको कारणले 5 नम्बर वडाको युवाहरूले अलिकति फुटबलमा दुःख पाइरहेको देखेको त, तर आज खुसी लाग्यो हाम्रो मेयर साहबले होइन, अनि यहाँ वडा अध्यक्षज्यू अनि यहाँ टोल अध्यक्षज्यूहरू सम्पूर्ण भएर यहाँनिर उद्घाटन गर्नुभएको छ होइन, एकदमै खुसी लाग्यो।
आउनुभयो।
कति बाई कतिको ग्राउन्ड बनिँदैछ यहाँ, कति खेलाडीको?
अब यो चाहिँ मलाई सम्पूर्ण जानकारी चाहिँ छैन, तर यहाँनिर अब उहाँहरूले।
नाप्नु भएको होला होइन, सबै कुरा उहाँले गरिसक्नु भएको होला, तर एकदमै खुसी लागेको छ मलाई होइन।
यस युवाहरूका लागि चाहिँ एउटा खेल मैदानको जरुरी थियो होइन?
थियो, एकदमै थियो। यो
तपाईँले के पहल गर्नु भएको थियो कि योभन्दा पहिले के के थियो?
पहल चाहिँ अहिलेसम्म चाहिँ थिएन, थोरै थोरै पहिल्यैदेखि चाहिँ अब घचघचाइराखेको थियो फुटबल ग्राउन्ड अनि त्यस्तै केही खेलकुदको लागि यहाँनिर थोरै मागहरू चाहिँ उहाँ वडा अध्यक्षज्यूहरूले पनि थोरै थोरै पहल चाहिँ गर्नुभएको भनेको सुन्ने थिएँ होइन।
फुटबल ग्राउन्ड चाहिँ एउटा चाहिन्छ भन्ने होइन?
तर आज पुरा भएछ भन्ने चाहिँ मलाई एकदम खुसी लागेको छ। हुन्छ, अब हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
भाइको शुभ नाम?
मेरो नाम चाहिँ जिताङ लिम्बू।
फुटबल खेलिन्छ कि खेलिँदैन?
म फुटबल पनि एकदमै मन पराउँछु होइन, अनि भलिबलको पनि म बेस्ट उयो हो। हुन्छ हुन्छ।
होइन, ल हस्। यहाँ दर्शक महानुभावहरू, यो युवाहरू हुनुहुन्छ, युवा चाहिँ त्यत्तिकै फुटबल प्रेमी हुनुहुन्छ हाम्रो युवाहरू। त्यसै गरी हाम्रो फुटबलमा निकै चाख राख्नुहुनेछ। भाइ यहाँलाई स्वागत छ।
नमस्ते।
हजुरको शुभ नाम?
विपुल मगर।
तपाईँ फुटबलमा निकै रुचि राख्नुहुन्छ होइन?
हजुर
फुटबल खेल सम्बन्धी यहाँलाई निकै धेरै जानकार छ होइन?
हजुर
भन्नु न, अब स्थानीय रूपमा फुटबल ग्राउन्ड बन्दैछ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब एक त खुसी छौँ हामी, आफ्नो ठाउँमा ग्राउन्ड बनिँदा होइन, ग्राउन्डको अभाव छ हाम्रोमा, सबलाई थाहा छ।
होइन,
खुसी छौँ हामी।
योभन्दा अगाडि त अब कहिले खैरेनी जानुपर्ने, कहिले 15 नम्बर होइन, खोरियामा होइन, यसले निकै समस्या त दिएको थियो होइन?
खोरिया प्रायः हामी खोरिया जान्छौँ, 15 नम्बर। समस्या त अब आफ्नो होम ग्राउन्ड नहुँदाखेरि समस्या नै हुन्छ अरूकोमा खेल्नु।
अनि अब स्थानीय रूपमा छिटो चाँडोभन्दा चाँडो होस् भन्ने हामी सबै स्थानीयवासी छौँ होइन, सबैको चाहना हो।
हजुर,
र अब चाहिँ यसै पालदेखि यो खेल मैदान भयो भने यहीँ खेल्नु पाइयो भने जति होइन उन्नति प्रगति हुनुपर्ने त्योभन्दा अझ धेरै हुन्छ होइन?
झन् एक ठुलो कुरा हो त। हजुर हजुर, हामीले चाहेको चिज भनेको अब हामीलाई ग्राउन्ड छ होइन, अभाव त्यो भयो भने त अब हामीलाई बाहिर जानु परेन ट्रेनिङ गर्नु, सहज हुन्छ हामीलाई यहाँ ट्रेनिङ गर्नु।
ट्रेनिङ गर्न होइन। यो साइज चाहिँ कतिदेखि कतिको बन्छ यो? यो त निकै ठुलो छ जस्तो छ होइन?
11 साइजको। हजुर, तल एरिया बच्छ अझै पनि
ए यो मेन चाहिँ यो यतापट्टि हो, अनि उँधो चाहिँ बच्छ
होइन, माथि तलै हुन्छ।
ए वारपार
हजुर, यस्तो त हुँदैन नि त फिफाको रुल्समा, कोही बजेट छुट्टिने भनेको माथि तल हो।
यसरी होइन।
हजुर
यो यता हामीले देखेका छौँ यहाँ फुटबल ए भलिबल खेल्ने ठाउँ पनि अब अस्थायी रूपमा भइराखेको छ होइन।
हजुर, उत्तर दक्षिण,
यो यसको एरिया चाहिँ कहाँसम्म पुग्छ?
उत्तर दक्षिण हो, यहाँ तलसम्म पुग्छ, घारी तल्लो
ए यो पल्लै छेउसम्म हुन्छ कि अलिक अलिक माथिसम्म?
अलिक माथि नै हुन्छ, तल अलिक ग्याप हुन्छ अझै।
ए तल चाहिँ अब यो प्याराफिटहरू के केहरू त चाहिन्छ होला पक्कै पनि होइन?
ठाउँ त उब्रिन्छ, यो साइड चाहिँ नउब्रिला, यता यता चाहिँ उब्रिन्छ।
ए त्यसो चाहिँ है।
हजुर, बनायो भने यो साइडमा पनि बनिन्छ, उता सिक्किमतिर पनि टिस्टामा बनाएकै छ, यस्तो खोलाकोमै टिस्टामाथि नै।
ए ल उता है सिक्किम पनि पुग्नु भएको छ।
हजुर,
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ दा।
उहाँ एकजना खेलाडी पनि हुनुहुन्छ। त्यसैले दर्शक महानुभावहरू, यहाँहरू कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो, उहाँले हाम्रोले रोक एन्ड रोल भन्ने जो व्यक्तिले कमेन्ट गर्नुभएको छ, बिजोग लाग्छ हाम्रो नेपालको मान्छेहरू देख्दा है भनेर चाहिँ उहाँले लेख्नु भएको छ। त्यस्तै गरी नुर्बु शेर्पाले बहुजाति पार्क होइन त्यसै गरी बनाउनु पर्छ है भने चाहिँ यो बहुजातीय खेल मैदान हो। त्यसै गरी बहुसांस्कृतिक पार्क पनि बन्दै थियो, तर त्यहाँ केही समस्याहरू भइसकेपछि के रोकिएको छ। तथापि बिस्तारै बन्छ भन्ने आशा गरौँ। दर्शक महानुभावहरू, यहाँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यहाँहरूलाई गाउँ गाउँमा वडा वडामा चाहिँ यस्तो खेल मैदानहरू भइदियो भने पक्कै पनि हरेक स्वास्थ्यको रूपमा होस्, विभिन्न रूपमा चाहिँ हामी सफल हुन्छ अथवा स्वास्थ्य बन्छ र मानिस स्वास्थ्य भयो भने त्यो गाउँ टोल बस्ती नै स्वास्थ्य हुन्छ भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हवस् त, नमस्ते।
हेलो।